आजको यो एउटा इन्टेलेक्चुअल अनि साइन्टिफिक समयमा, आजको यो दुनियाँमा पहिलो कुरा त के हो भने हामी इसाई भएर जीवन जिउनु अत्यन्तै चुनौतीपूर्ण छ, च्यालेन्जिङ छ, त्यति सहज र त्यति सरल छैन। किनकि हामीले परमेश्वरमाथि विश्वास गर्दै अघि बढ्ने क्रममा हाम्रो जीवनमा विश्वासको खातिर अनेकौँ त्यस्ता चुनौतीपूर्ण कुराहरू हामीले सामना गर्नुपर्ने त्यस्ता च्यालेन्जहरू हाम्रो जीवनमा आउने गर्छ। यो एउटा इसाई जीवनको एउटा जीवनको एउटा हिस्सा भनौँ या जीवनको एउटा पाटो भनौँ, त्यो अवश्य हामीले हाम्रो जीवनमा यसलाई भोग्नु पर्दछ र यसबाट हामी टाढा भाग्न पनि सक्दैनौँ। सँगसँगै अर्को एउटा त्यत्तिकै च्यालेन्जिङ कुरा के छ भन्नुहुन्छ भने आजको यो एउटा इन्टेलेक्चुअल अनि यो साइन्टिफिक समयमा यो दुनियाँमा हामीले परमेश्वरको अस्तित्व अनि परमेश्वरको बारेमा मानिसहरूलाई बुझाउनको निम्ति अनि बताउनको निम्ति पनि त्यत्तिकै गाह्रो कुरा छ। यो त्यति सहज र त्यति सरल छैन, किनकि आजको यो दुनियाँमा मान्छे विज्ञानमा, आफ्नो बौद्धिकतामा, आफ्नो शिक्षामा आफैले आफैलाई एउटा त्यो स्थान अथवा त्यो ठाउँमा आफूलाई सोच्ने गर्दछन्। त्यस कारणले गर्दा पनि परमेश्वरको विषयमा अनि एउटा हाम्रो विश्वासी जीवन त्यत्तिकै चुनौतीपूर्ण र अत्यन्तै एउटा जुझारू जीवन हो। यसलाई जिउनु त्यति सहज छैन। यो त भयो हामीले देखेका, हामीले भोगेका अनि हामीले बुझेको कुराहरू। यस्ता यति धेरै प्रशस्त, यति प्रशस्त कुराहरू छन् यहाँसम्म कि मान्छे स्वयं, मानव जाति स्वयंले आफ्नो अस्तित्व, आफ्नो कर्तव्य र आफ्नो गन्तव्यको बारेमा मानिस जानकार छैनन्। अझै पनि मानिसलाई आजको यो समयमा, आजको यो दुनियाँमा मानिस यति मात्र चाहन्छ कि म कसरी सुखी बन्न सक्छु, मैले कसरी एउटा आरामदायक जीवन जिउन सक्छु, अनि म कसरी एउटा ज्ञानी मान्छे अथवा एउटा ठुलो मान्छे बन्न सक्छु। यस्तै कुराहरूको भागदौडमा मानिसहरू लागिराखेका छन्। परमेश्वरको अस्तित्वको बारेमा मानव जाति आफ्नै अस्तित्व, आफ्नो कर्तव्य, आफ्नो जिम्मेवारी, आफ्नो डेस्टिनीको बारेमा मान्छेहरू अनभिज्ञ छन्, जानेर या नजानेर, थाहा भएर या नभएर। तापनि हामी इसाईहरूको कर्तव्य, हामी इसाईहरूको जिम्मेवारी चाहिँ के हो भने परमेश्वरको अस्तित्वको बारेमा, परमेश्वरको अनुग्रहको बारेमा अनि परमेश्वरले हामीलाई गर्नुभएको प्रेमको बारेमा, अनि त्यो अझै महत्त्वपूर्ण कुरा के हो भने मानिस यो संसारमा कसरी छ, किन यहाँ छ र उसको डेस्टिनी, उसको भवितव्य र उसको गन्तव्य के हो भन्ने विषयमा मानिसहरूलाई बुझाउनु आज हाम्रो एउटा जिम्मेवारी, हाम्रो एउटा कर्तव्य र उत्तरदायित्व बनेको छ। चाहे मानिसहरूले, हामीलाई थाहा छ यो कुराहरूलाई मानिसहरूले त्यति सहजै स्वीकार्दैनन्, त्यति सहजै लिँदैनन्। हामीले बोलेका शब्दहरूलाई, हामीले परमेश्वरको वचनबाट उद्धृत गरेका शब्दहरूलाई मानिसहरूले सहजै इन्कार गरिदिन्छन्, बेवास्ता गरिदिन्छन्। यहाँसम्म कि एउटा तुच्छ अनि घृणित एउटा दृष्टिकोण, एउटा शब्दहरूबाट पनि प्रहार गर्ने गरिन्छ। त्यसै कारणले इसाई जीवन त्यति सहज अनि त्यति सरल छैन। हामी मानव जाति जबसम्म हामीले हाम्रो यहाँ, हामी यहाँ किन छौँ, हाम्रो जिम्मेवारी अनि हाम्रो उत्तरदायित्व के हो अनि हाम्रो गन्तव्य के हो भन्ने कुरामा जबसम्म हामी बुझ्दैनौँ, यो कुरालाई जान्दैनौँ, तबसम्म हामी यहाँ भएको परमेश्वरले जुन उद्देश्य राखेर मानव जातिलाई बनाउनु भयो, जुन उद्देश्यको निम्ति परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, त्यो कुराको हामीले अपहेलना र त्यो चिजलाई हामीले बेवास्ता गरेका हुन्छौँ। यस्ता धेरै विषयवस्तुहरूमध्ये, यस्ता धेरै शीर्षकहरूमध्येको एउटा विषयलाई आज हामी अध्ययन गर्नेछौँ, जो संसारमा भएका, अघि नै मैले भने, ती बौद्धिक सर्कलका मानिसहरूले अथवा विभिन्न आस्था र विभिन्न धार्मिक सिद्धान्तमा लागेका समुदायहरूले यो कुरालाई त्यति सहजै स्वीकार नगर्लान्, तर हाम्रो जिम्मेवारीलाई हामीले सदा निर्वाह गर्नुपर्छ, त्यसलाई निभाउनुपर्छ। यो चाहिँ परमेश्वरले हामीबाट चाहनुभएको कुरा हो। त्यसैले त परमेश्वरले आफ्नो वचनद्वारा भन्छ, तिमीहरूको आफ्नो कर्तव्यबाट, आफ्नो निष्ठाबाट कहिले पनि पछि नफर्कनु। कि परमेश्वरले आफ्नो वचनद्वारा तपाईँ हामीलाई जे भन्नुभएको छ, जे अराउनु भएको छ, त्यो कुराहरूलाई पुरा गर्नबाट हामी कहिले पनि नचुकौँ। त्यसैले त प्रेरित पावलले आफ्नो जीवनको अन्तिम पत्र दोस्रो तिमोथीमा उनले यसरी भनेका छन् पवित्र आत्माद्वारा कि मैले मेरो दौड सिद्ध्याएको छु, मैले मेरो विश्वासलाई बचाइराखेको छु। उनले आफ्नो जीवनको उत्तरार्धमा यी शब्दहरूलाई प्रयोग गरेका छन्, किनकि जो आज्ञा परमेश्वरले आफ्ना जनहरूलाई, विशेष गरिकन आफ्ना प्रेरितहरूलाई दिनुभएको थियो, उनले त्यो आफूलाई एउटा गर्वका साथ यो शब्दहरू भन्न उनी बाध्य छन्, किनकि उनले परमेश्वरले दिनुभएको जति पनि आदेशहरू थियो, जति पनि एउटा भन्छ नि कर्तव्य, एउटा जिम्मेवारी परमेश्वरले दिनुभएको थियो, त्यो चिजलाई पुरा गरे पश्चात प्रेरित पावलले यी शब्दहरू उल्लेख गरेका छन्। हामीले पनि हाम्रो आफ्नो कर्तव्य, आफ्नो जिम्मेवार र आफ्नो कामलाई पुरा गरेर हामी पनि त्यो शब्द भन्नको निम्ति हामी पनि गर्व गर्न सकौँ। त्यसैले त प्रेरित पावलले त्यही खण्डमा उनले भनेका छन्, म मात्रै होइन, यो शब्दको अथवा यो चिजको हकदार म मात्रै होइन, तर म जस्तै विश्वास गर्नेहरू, विश्वासलाई बचाउनेहरू अनि परमेश्वरको आदेश र उर्दीहरूलाई पुरा गर्नेहरूको निम्ति पनि यो शब्द राखिएको छ, यो शब्द अथवा यो एउटा इनाम राखिएको छ भनेर प्रेरित पावलले भनेका छन्। तसर्थ समाज, दुनियाँ, देश जतासुकै जाओस्, जस्तोसुकै परिस्थितितिर ढल्कियोस्, तर हामी इसाईहरू, हामी परमेश्वरका जनहरू आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य बोध गरौँ र त्यसलाई निर्वाह गरौँ। यही नै परमेश्वरले हामीबाट चाहनुहुन्छ र यही इच्छा उहाँ हामीबाट राख्नुहुन्छ। यसै सिलसिलामा आज हामी इन्साफको दिनको बारेमा परमेश्वरको वचनबाट थोरै अध्ययन गर्नेछौँ, छलफल गर्नेछौँ। प्राय यो इन्साफको दिनको विषयमा प्रचार गर्ने कुराहरू कमै मात्रामा सुनिने गर्छ। हुनसक्छ यहाँ भएका शब्दहरू हामीलाई कठोर लाग्छ या डर लाग्छ, थाहा छैन, तर यो विषयमा कमै प्रचार गर्ने गरिन्छ। यसकारणले थोरै छोटो समयमा हामी आज यो शीर्षकमा, यो विषयवस्तुमा हामी छलफल गर्नेछौँ। हामीलाई थाहा छ, हामी इसाईहरूलाई थाहा छ, हामी जान्दछौँ कि परमेश्वरले हामीलाई उहाँको आफ्नो उद्देश्य पुरा गर्नको निम्ति हामीलाई बनाउनु भयो। यो कुराहरू हामी जान्दछौँ र यो कुरो हामीलाई थाहा छ। र संसारमा हरेक मान्छेलाई थाहा भएको कुरा के हो भन्यो भने मानिस जन्मन्छ र एकपटक ऊ मर्छ। यो संसारको यो सत्यता, यो यथार्थता संसारको हरेक व्यक्तिलाई, हरेक मानिसलाई थाहा छ। चाहे त्यो जुनसुकै जाति, धर्म, भाषा अँगाल्ने व्यक्तिहरू हुन्, मानिसहरू हुन्, उनीहरूलाई यो कुरो थाहा छ। मानिस यो संसारमा एकपटक जन्म लिन्छ अनि एक दिन ऊ मर्छ अथवा यो पृथ्वीबाट मेटिएर जान्छ। यो कुराहरू हरेक व्यक्तिलाई, हरेक मान्छेहरूलाई थाहा छ। तर एउटा कुरा, जीवनको जन्मेदेखि मृत्यु पर्यन्त समयको जो घडी छ, यो कुरो हामीलाई थाहा छ। तर त्यसपछिको कुरा सब कोहीलाई थाहा छैन, सब कोहीले जान्दैनन्, बुझ्दैनन्। यहाँसम्म कि कतिपय विश्वासीहरूलाई, इसाईहरूलाई पनि यो कुरो थाहा नहुन सक्छ। भने संसारका मानिसहरूको, अन्य जातिहरूको त अब यहाँ कुरै आएन। यो कुरा मानिस यो संसारमा जन्म लिन्छ अनि एक दिन यो पृथ्वीबाट बिदा भएर जान्छ, यो सबैलाई थाहा छ। तर मृत्यु पश्चातको मानिसको एउटा गन्तव्य, एउटा निश्चित काम कर्तव्यको बारेमा धेरै मान्छेहरू अनभिज्ञ छन्, धेरै मान्छेहरूलाई यो कुरो थाहा छैन।
कुराको विषयमा आज हामी अध्ययन गर्दैछौँ, जसलाई मैले अघि भनिसकेँ, त्यो हो इन्साफको दिनको विषयमा। इन्साफको बारेमा यो कुराहरू हामी आज अध्ययन गर्नेछौँ। सबैभन्दा पहिले अघि मैले भने मानिस जन्मन्छ, यो निश्चित हो, अनि मर्छ अथवा यो संसारबाट बिदा भएर जान्छ, त्यो पनि निश्चित हो। हामी इसाईहरूलाई, हामी क्रिस्चियनहरूलाई परमेश्वरको वचन हिब्रू 9:27 यो कुरालाई बताएको छ। हामी सबैलाई प्राय यो वचन, यो भनाइ हामीलाई कण्ठस्थ छ। हामीलाई कण्ठ नभए पनि हामी त्यहाँ बताइएका कुराहरूलाई हामी स्मरण गर्न सक्छौँ। मानिस एकपटक जन्मन्छ अनि मर्छ अनि त्यस पछाडि उसको इन्साफ हुन्छ भन्ने कुरा हिब्रू 9:27 हामीलाई बताएको छ। मृत्यु पश्चातका कुराहरू अघि मैले भन्दै थिएँ, मृत्यु पश्चातका कुराहरू आज संसारका धेरै मानिसहरूलाई थाहा छैन। मैले भन्दै थिएँ विभिन्न किसिमका धार्मिक विश्वासहरू छन्, आस्थाहरू छन्। कसैले पुनर्जन्मको कुरामा विश्वास गर्छन्, कसैले सकियो अब केही पनि छैन, जन्मियो मर्यो सकियो अब केही पनि छैन, यसको बारेमा टेन्सन लिइरहनु, यसको बारेमा दिमाग चलाइरहनु आवश्यक पनि छैन। यस्ता अनेकौं मतहरू, अनेकौं विचारहरू, अनेकौं आस्था र विश्वासहरू यो दुनियाँमा मौजुद छन्। हामीले देखेका छौँ, हामीले भोगेका छौँ। तर त्यसको यथार्थको बारेमा, त्यसको वास्तविकताको बारेमा भने हामी कम व्यक्तिहरू मात्रै, कमै मानिसहरू मात्रै जानकार छौँ, कमै मानिसहरूलाई मात्रै त्यो विषयमा के छ, थाहा छ। अब मान्छे यो संसारमा जन्म लिन्छ अनि जन्म लिइसके पछाडि उसको अब यो संसारमा प्राकृतिक नियमअनुसार, परमेश्वरले दिनुभएको प्राकृतिक नियमअनुसार अब ऊ हुर्कन थाल्छ, बढ्न थाल्छ। यो क्रममा उसले जब बढ्दै जान्छ, उसको हृदयमा संसारका कुराहरूसँग ऊ परिचित हुँदै जान्छ अनि उसको समझमा, उसको ज्ञानमा संसारका कुराहरू भरिन थाल्छन्। असल के हो, खराब के हो, यी कुराहरू उसको हृदयमा, उसको दिमागमा, समझमा अब घुस्न थाल्छ। हुँदाहुँदै उसले समाजमा देख्छ, दुनियाँमा देख्छ, मान्छे कसरी खुसी रहन सक्छ, मान्छे कसरी समृद्ध बन्न सक्छ, मान्छे कसरी एउटा ऐसो आराम जिन्दगी जिउन सक्छ। यस्तै यस्तै संसारको सुखविलास, संसारको आरामपन अनि संसारको एउटा मनोरञ्जनात्मक विषयवस्तुहरू प्राप्त गर्नको पछाडि ऊ दौडिरहन्छ, ऊ भागदौड गरिरहन्छ। यही नै उसको जीवन हो, यही नै गर्नुपर्ने, मानिसले गर्नुपर्ने कर्तव्य, मानिसको जिम्मेवारी यही हो कि मैले मेरो श्रीमतीलाई राम्रो खुवाउनुपर्छ, लाउन दिनुपर्छ, राम्ररी स्याहार समार गर्नुपर्छ, मैले मेरो घरलाई राम्ररी सञ्चालन गर्नुपर्छ। त्यसको अलावा, त्यसको बावजुद पनि मैले यो समाजमा नाम, इज्जत, प्रतिष्ठा, सोहरत सबै कुराहरू चाहिन्छ मलाई। मानिसले यो संसारमा रहँदा यही कुराहरू विश्वास गर्छ अनि यही कुराहरू उसले खोज्ने गर्दछ। जब यो संसारको पछि यो ऐसो आराम, धन सम्पत्ति, रुपियाँ पैसा, यो संसारको मायाजाल, यस्तै यस्तै कुराहरूको पछि लाग्दा लाग्दै, दौड्दा दौड्दै, दौड्दा दौड्दै ऊ मानव भएर यो संसारमा आइसके पछाडि उसले गर्नुपर्ने जो सबैभन्दा महत्त्वपूर्ण एउटा काम अनि कर्तव्य हो, त्यसले बिर्सिरहेको हुन्छ मानिसले। मैले भन्दै थिएँ, संसारको ऐसो आराम, धन दौलत, रुपियाँ पैसा, नाम प्रतिष्ठा, समृद्धि, यसको पछि दौड्दा दौड्दै दौड्दा दौड्दै मानवता भएको कारणले उसले गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण र नगरी नहुने कुराहरू उसले बिर्सिरहेको हुन्छ। आउनुहोस्, हामी यसै प्रसङ्गमा एउटा वचन हेर्नेछौँ। उपदेशक 9 अध्यायको 29 पदलाई हामी हेर्नेछौँ कि यस वचनले परमेश्वरले आफ्नो वचनद्वारा मानिसहरूको सम्बन्धमा के भन्नुहुन्छ। उपदेशक 7 को 29 पदले हामीलाई के भन्छ हामी यहाँ हेर्नेछौँ।
यो मात्र मैले भेटाएको छु, परमेश्वरले मानिसलाई सोझो बनाउनुभयो, तर मानिस चाहिँ अनेक परिकल्पनाको खोजीमा लागेको छ।
हेर्नुहोस् त, परमेश्वरले उत्पत्ति 1:26 र 27 जब परमेश्वरले मानिसलाई बनाउने निर्णय गर्नुभयो, त्यति बेला जब परमेश्वरले मानिसलाई बनाउनु भयो, परमेश्वरले मानिसप्रति एउटा इच्छा, एउटा चाहना, एउटा अपेक्षा गर्नुभएको थियो कि मानिस सोझो छ, म बनाउने छु र यसले मेरो उपासना गर्नेछ, यसले मेरो खोजी गर्नेछ र यसले आफ्नो सृष्टिकर्ताको उपासना अनि आराधना गर्नेछ। यही उद्देश्यका साथ परमप्रभु परमेश्वरले मानिसलाई सृजना गर्नुभएको थियो, बनाउनु भएको थियो। परमेश्वरले आफ्नो वचनद्वारा भन्नुहुन्छ, जति बेला परमेश्वरले मानिसलाई बनाउनु भयो तब परमेश्वरले मानिसलाई अत्यन्तै सरल अनि सोझो बनाउनु भएको थियो। तर अघि मैले भने, तर जब मानिसको हृदयमा, जब मान्छे जन्मन्छ नि, अनि ऊ बढ्ने क्रममा उसको समझ, उसको हृदय, उसको विवेकमा, अब मैले भने नि यो संसारै त्यस्तै छ। अब झिलिमिली, मनोरञ्जन, सुखशैल, ऐसो आराम, शोहरत, समृद्धि, यी सबैको पछि मान्छे लाग्दछ। किनकि यो संसार आज यस्तो छ। त्यो कुरा उसको जीवनमा चाहन्छ। ऊ चाहन्छ कि मेरो जीवनमा सबै किसिमको एउटा हुन्छ नि मनोरञ्जन, आनन्द, यी सबै कुराहरू उसले प्राप्त गर्न चाहन्छ। त्यसैले त यहाँ भन्छ, परमेश्वरले मानिसलाई बनाउनु हुँदा सरल सोझो बनाउनु भएको थियो, तर मानिस चाहिँ यो संसारको सुखविलास, समृद्धि, शान्ति, प्रेम, संसारको मायाजाल, यी सबै कुराहरूको पछि लाग्दा लाग्दै लाग्दा लाग्दै यो संसारको वस्तुहरूको परिकल्पना गर्दा गर्दै ऊ त परमेश्वरदेखि टाढा पुगिसकेछ, परमेश्वरदेखि टाढा भागिसकेछ। उसले त आफ्नो सृष्टिकर्तालाई बिर्सिसकेछ, त्यागिसकेछ। अब उसले आफ्नो सृष्टिकर्ता परमप्रभु परमेश्वरलाई अब उसले पूर्ण रूपले बिर्सिसकेको छ। यस कारणले आज हामी इसाईहरू, हामी परमेश्वरका जनहरू यो कुरालाई कहिले पनि नबिर्सौँ कि हामी यो संसारबाट एक दिन बिदा भएर जानुपर्छ। त्यति मात्रै मेरो जीवनको कर्तव्य, उत्तरदायित्व होइन, मैले गर्नुपर्ने धेरै कुराहरू छ र मैले त्यो गर्नुपर्छ जो मेरा परमेश्वरले, मेरा सृष्टिकर्ताले मबाट अपेक्षा गर्नुभएको छ, मबाट चाहनुहुन्छ। त्यो कुराहरूलाई हामी कहिले पनि नबिर्सौँ। यसैले त जब मान्छे यो संसारको पछि दौड्न थाल्यो, भाग्न थाल्यो, आफ्नो स्वार्थको निम्ति अनेकौं किसिमका योजनाहरू बनायो, बनाउँछ, अनि तिनै योजना, तिनै परिकल्पनाको पछि लाग्दा लाग्दै लाग्दा लाग्दै अब उसले आफ्नो परमेश्वरलाई त्यागिसकेको छ। आउनुहोस् हामी रोमीको पुस्तक 3 अध्यायमा फेरि पनि एकपटक हेर्नेछौँ कि जब परमेश्वरले मानिसलाई जुन उद्देश्यको लागि बनाउनु भएको थियो, मानिस त्यो उद्देश्यदेखि धेरै टाढा गइसकेको छ, परमेश्वरलाई उसले बिर्सिसकेको छ। किनभने रोमी 3:10 पदले भन्छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, अनि परमेश्वरलाई खोज्ने कोही छैन। सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकममा भएका छन्, कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन। आफ्नो स्वार्थ, आफ्नो परिकल्पना अनि आफ्नो सपना पुरा गर्नको निम्ति ऊ मानिसहरूलाई ढाँट्न, छल्न, यहाँसम्म हत्या गर्न पनि ऊ पछि पर्दैन। किनकि उसँग परमेश्वरको डर छैन, आफ्नो सृष्टिकर्ताको इच्छाप्रति उसको एउटा भन्छ नि दर्शन छैन, अनि परमेश्वरप्रतिको एउटा तृष्णा छैन। केवल ऊ त संसारको परिकल्पना, आफ्नो व्यक्तिगत स्वार्थ र इच्छा र चाहनाहरूलाई पुरा गर्ने क्रममा नै उसले अब परमेश्वरलाई बिर्सिसकेको छ। असल गर्ने भन्ने सोच उसको हृदयमा अब आउन छाडिसक्यो। केवल ऊ आफ्नो परिवारको, आफ्नो एउटा इच्छा अनि चाहना, सपना अगाडि उसको हुन्छ, अनि त्यो इच्छा, त्यो चाहना अनि त्यो सपना पुरा गर्ने क्रममा उसले परमेश्वरलाई बिर्सिएको हुन्छ। यस कारणले हामीलाई वचनले भन्छ, धर्मी कोही पनि छैन, असल गर्ने कोही पनि छैन। तर त्यो काम गर्दै गर्दा त्यसबाट आउने परिणाम, त्यसबाट आउने जो एउटा रिजल्ट हुन्छ, त्यो रिजल्टको बारेमा पनि मान्छेले बिर्सिसक्यो कि अब मैले यो गर्दा गर्दै ढाँट्नमा, चोर्नमा, छल्नमा, इभन हत्या गर्नमासम्म मान्छे पछि पर्दैन। तर त्यसबाट आउने जो रिजल्ट छ र भविष्यमा आउने दिनहरूमा त्यसको परिणाम, त्यसको रिजल्ट के आउँछ भन्ने कुरामा चाहिँ त्यो विषयमा पनि ऊ अब अन्जान बन्न थालिसकेका छन् मान्छेहरू। आउनुहोस् हामी हेर्छौँ यसैको पुस्तक रोमी 6 अध्यायको 23 पदले हामीलाई यो विषयमा प्रष्ट रूपमा भन्छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा चाहिँ अनन्त जीवन हो। पापको ज्याला मृत्यु हो। हामीले अहिले रोमी 3:10, 11, 12 हामीले पढ्यौँ कि असल गर्ने कोही पनि छैन। असल कुराहरू मान्छेको हृदयमा भनेको असल कुराहरू परमेश्वरप्रति भएको असल कुराहरू मानिसको हृदयमा आउन छाडिसक्यो। मानिसहरूले त्यो कुरालाई सोच्न छाडिसके, जसको कारणले रोमी 3:23 भन्छ कि प्रत्येक दिन अब मानिसहरू परमेश्वरदेखि टाढा भइसके, परमेश्वरको नजिकसम्म पुग्नबाट उनीहरू चुकिसके, भुलिसके ती चिजहरूलाई। किनकि मानिस आफ्नै स्वार्थ, चाहना, सपना र परिकल्पना पुरा गर्ने क्रममा कि मैले पाप गर्दा त्यस के हुन्छ भन्ने कुरालाई पनि उनीहरूले बिर्सिसके। र आज हामी यही सन्देश मानिसहरू सामु पुर्याउनु छ। यदि हामी पाप गर्छौँ भने त्यो पापले हामीलाई परमेश्वरदेखि टाढा पुर्याउँछ, परमेश्वरको महिमासम्म, परमेश्वरको सम्मुख अनि परमेश्वरको नजदिक हामी पुग्न सक्दैनौँ भन्ने कुराको आह्वान, यो कुरालाई हामीले मानिसहरू माझमा आज पुर्याउनु छ। त्यति मात्रै होइन, त्यसको परिणाम अझै भयानक र दर्दनाक अनि डरलाग्दो भयावह छ भन्ने कुरालाई पनि हामीले विशेषतः हाम्रो इसाई दाजुभाइ दिदीबहिनीहरूलाई अनि अन्य जातिहरूलाई यो कुराहरू बताउनु छ, घोषणा गर्नु छ। किनकि पापको ज्याला मृत्यु हो र त्यो मृत्युले हामीलाई परमेश्वरदेखि टाढा लैजान्छ र त्यसबाट आउने परिणाम अत्यन्तै डरलाग्दो, कहाली लाग्दो र अत्यन्तै भयावह हुन्छ भन्ने कुरालाई हामीले घोषणा गर्नुपर्दछ, ताकि मानिसहरूले आफ्नो सृष्टिकर्ता परमेश्वरतर्फ फर्किएर उहाँको खोजी गरून्, परमेश्वरलाई महिमा दिउन् र परमेश्वरले चाहनुभएको, परमेश्वरले इच्छा राख्नुभएको, जो मानव जातिमा राख्नुभएको थियो त्यो चिजलाई मानव जातिले पुरा गर्न सकुन्। यही कुराहरू परमेश्वरले मानव जातिबाट चाहना गर्नुहुन्छ। हामीले हेर्दै थियौँ पापको कारणले मानिसहरू परमेश्वरको महिमामा पुगेका छैनन्, सकिरहेका छैनन् र त्यसले गर्दा हामी एउटा आत्मिक मृत्युमा परिरहेका छौँ र त्यो आत्मिक मृत्युको कारणले आउने एउटा परिणामबाट हामी भागिरहेका छौँ। हामीले कसैलाई बताइराखेका छैनौँ। अब हामीलाई रोमी 3:23 अनि रोमी 6:23 पनि हामीले हेरौँ। पापको ज्याला चाहिँ मृत्यु हो र त्यो मृत्यु चाहिँ परमेश्वरप्रति गर्नुपर्ने एउटा जिम्मेवार, कर्तव्य अनि उत्तरदायित्वबाट जब हामी चुक्छौँ अनि हामीमाथि यी कुराहरू आइलाग्छ। यो कुराहरू परमेश्वरलाई थाहा थियो, यो कुराहरू परमेश्वर जान्नुहुन्थ्यो र त परमेश्वरले मानिसहरूलाई सचेत गराउनलाई, मानिसहरूलाई सतर्कता दिलाउनलाई उहाँले आफ्नो वचनद्वारा यो कुरा भन्नुभएको छ। सुसमाचारको पुस्तक यूहन्ना 12 अध्यायको 48 पदमा परमेश्वरले आफ्नो वचनद्वारा यसरी भन्नुहुन्छ। 12:48 पदले यहाँ यसरी भन्दछ, मलाई इन्कार गर्ने र मेरो बाणी ग्रहण नगर्नेको लागि एउटा न्यायाधीश छन्, जो वचन मैले बोले त्यसैले अन्त्यको दिनमा त्यसको न्याय गर्नेछ। परमेश्वरले यहाँ मानिसहरूलाई आफ्नो वचनद्वारा भन्दै हुनुहुन्छ, तिमीहरू सचेत रहो र तिमीहरू यो संसारमा रहँदा जब तिमीहरूले मेरो इच्छा अनि मेरो चाहना र मैले दिएको एउटा कर्तव्य अनि मैले दिएको जिम्मेवारीलाई जब तिमीहरू वहन गर्दैनौ, यसको मतलब उहाँको वचनलाई हामी सुन्दैनौँ, उहाँमाथि विश्वास गर्दैनौँ, उहाँको खोजी गर्दैनौँ र उहाँलाई दिनुपर्ने आदर, भक्ति, महिमा अनि प्रशंसा जब हामी दिँदैनौँ, अनि यो प्रसङ्गमा परमेश्वरले आफ्नो वचनद्वारा भन्नुहुन्छ, खबरदार, तिमीहरूको निम्ति मैले एक दिन तोकिदिएको छु, एउटा दिन निर्धारण गरिदिएको छु र त्यो दिन तिमीहरू सबैजना त्यो दिन आफ्नो आफ्नो कामको लेखा, आफ्नो आफ्नो काम, तिमीहरूले यो संसारमा हुँदा के काम गर्यौ, तिमीहरूले यो संसारमा हुँदाखेरि के कस्ता कामहरू गर्यौ, ती सबै कुराहरूको लेखा लिने एउटा दिन मैले तिमीहरूको निम्ति तोकिदिएको छु। हामी जान्दैनौँ त्यो दिन, परमेश्वर मात्रै जान्नुहुन्छ। उहाँले आफ्नो वचनद्वारा पनि यो कुरा भन्नुभएको छ, यो दिन कसैलाई पनि थाहा छैन र थाहा हुने छैन। केवल हाम्रा परमेश्वर जसले हामीलाई बनाउनु भयो, उहाँ परमेश्वरलाई मात्रै यो दिनको विषयमा थाहा छ। र उहाँले त्यो दिनको विषयमा हामीलाई भन्नुहुन्छ, तिमीहरूको कामको लेखाजोखा, तिमीहरूले आफ्नो कर्तव्य, तिमीहरूले आफ्नो उत्तरदायित्वलाई कतिसम्म बोध गर्यो, कतिसम्म निर्वाह गर्यो, त्यसको लेखा दिने एउटा दिन मैले तोकिदिएको छु। र त्यो दिन तिमीहरू सबैको के हुन्छ, हिसाब किताब हुन्छ, लेखाजोखा हुन्छ। तिमीहरूले के काम गर्यौ, कस्तो काम गर्यौ, कतिसम्म गर्यौ, ती सबै कुराको लेखाजोखा अनि ती सबै कुराको हिसाब किताब हुनेछ भनेर परमप्रभु परमेश्वरले आफ्नो वचनद्वारा भन्नुहुन्छ। आउनुहोस् हामी फेरि अर्को वचन हेर्नेछौँ। रोमीको पुस्तकबाट 14 अध्यायमा हामी हेर्नेछौँ। रोमीको पुस्तक 14 अध्यायको 10, 11 अनि 12 पदमा हेर्छौँ। विशेष त हामी 11 र 12 पदमा हेर्नेछौँ। किनकि लेखिएको छ, परमप्रभु परमेश्वर भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ। त्यसैले हामी हरेकले परमेश्वरलाई आफ्नो लेखा दिनेछौँ। कृपया हामी विषय, मैले अघि नै भन्दै थिएँ, विशेषतः हामी इसाईहरूले यो कुराहरू ध्यान दिनु जरुरी छ, यो कुराहरूलाई बुझ्नु जरुरी छ कि साँच्चै मैले परमेश्वरले जुन उद्देश्य, जो इच्छा अनि जुन उद्देश्यको निम्ति मलाई बनाउनु भएको थियो, यो संसारमा ल्याउनु भएको थियो, त्यो चिजलाई मैले पुरा गरेको छु। किनकि वचनले हामीलाई चेतावनी, एउटा सतर्कता वचनद्वारा दिँदै हुनुहुन्छ कि तिमीहरूले मैले दिएको उत्तरदायित्वलाई पुरा गर्यौ। यदि गरेका छैनौ भने पनि तिमीहरू त्यसमा सचेत रहो, किनभने तिमीहरू सबैले एक दिन त्यो आफ्नो कामको लेखा अनि त्यो हिसाब किताब तिमीहरूले दिनुपर्दछ। र त्यो दिन जब हामी इन्साफको दिनमा, न्यायको दिनमा, हामी अन्त्यको दिन पनि भन्छौँ त्यसलाई, हाम्रो एउटा फैसलाको घडी, एउटा निर्णयको घडी, हामी त्यो ठाउँमा, त्यो परिस्थिति अनि त्यो समयमा हामी खडा भएका हुन्छौँ आफ्नो कामको लेखाजोखा लिएर। फेरि हामी अर्को पनि एउटा वचन हेर्नेछौँ, दोस्रो कोरिन्थी 5 अध्यायमा 5:10 भन्छ, किनकि हामी सबै ख्रीष्टको न्याय आसनको सामुन्ने खडा हुनुपर्छ। यसरी शरीरमा हुँदा, कृपया ध्यान दिनुहोला, यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब कामको प्रतिफल पाउनेछ। हामीले यो शरीरमा अनि यो संसारमा रहँदा हामीले के गर्यौँ, त्यसको असल गर्यो भने असल अनि खराब गर्यो भने खराब कामको प्रतिफल, इनाम, त्यो लेखा लिनको निम्ति हामी त्यो दिन खडा हुनेछौँ, जुन दिनको बारेमा हामीलाई सुसमाचार यूहन्ना 12:48 वचनले हामीलाई भनेको थियो। त्यो दिन हामी सबै प्रकाश 20मा हेऱ्यौँ भने हामीले भन्छ सानो ठुलो अग्लो होचो, पढेको नपढेको, है, सबै मानिसहरू त्यो दिन, त्यो घडी, त्यो समयमा खडा हुनेछन् आफ्नो आफ्नो कामको हिसाब किताब लिएर, लेखाजोखा लिएर। त्यो दिन अत्यन्तै दर्दनाक, भयावह, डरलाग्दो हुनेछ। त्यो दिन चान्चुने दिन हुने छैन, त्यो दिन मामुली दिन हुने छैन कि त्यो दिन तपाईँको डेस्टिनीको निर्धारण हुने, निर्णय हुने दिन हुनेछ। यसको मतलब यो होइन त्यो दिन जे हुन्छ हुन्छ, त्यो दिनलाई पर्खेर बसौँ, होइन। तर वचनले हामीलाई भन्छ यो संसारमा हुँदै तिमीले आफ्नो कर्तव्यलाई पुरा गर। हामीलाई हितोपदेश उपदेशक 12:13 पदले भन्छ, तिमीले गर्नुपर्ने कर्तव्य, तिमीले गर्नुपर्ने काम, तिम्रो जिम्मेवारी, तिम्रो उत्तरदायित्वलाई चाहिँ यो संसारमा हुँदै पुरा गर। त्यो दिन त केवल निर्णय गर्ने दिन मात्रै हुनेछ। गर्नुपर्ने काम, कर्तव्य, उत्तरदायित्व पुरा गर्नुपर्ने निर्वाहलाई यो संसारमा हुँदै पुरा गर्नुपर्छ। र त्यो दिन यूहन्ना 12:48 भनेको दिनमा चाहिँ केवल हाम्रो रिजल्ट लिन मात्रै हामी त्यहाँ उपस्थित हुनेछौँ। र त्यो दिन अघि मैले भन्दै थिएँ, त्यो दिन भयानक अनि डरलाग्दो र कहाली लाग्दो हुनेछ। त्यो बेलामा, त्यो दिनमा म धनी थिएँ, म धेरै पढेको थिएँ, म वैज्ञानिक थिएँ, म इन्जिनियर थिएँ। त्यहाँ न त जातिले, न त मानिसको लोकप्रियताले, न त उसको उच्चताले, न त उसको समृद्धिले, न त उसको ज्ञानले नै केही अर्थ राख्छ। को कति धनी थियो, को कस्तो सेलिब्रिटी थियो, को कति ज्ञानी थियो, कोसँग कति धन सम्पत्ति थियो, को व्यक्ति समाजमा कति राम्रो थियो, कति गोरो थियो, यी सबै कुराहरूको कुनै औचित्य रहँदैन। त्यसले केही फरक पार्दैन परमेश्वरको निम्ति। परमेश्वरले दिनुभएको कर्तव्य, उत्तरदायित्व र जिम्मेवारी बाहेक बाँकी चिजहरू जो हामी यो संसारमा गर्छौँ नि, आफ्नो समृद्धि, आफ्नो मान, आफ्नो प्रतिष्ठा, आफ्नो इज्जत कमाउनको निम्ति जो चिजहरू हामी गर्छौँ नि, सोहरत कमाउनको निम्ति, त्यो चिजहरूले केही फरक पार्दैन। इन्डियन फिल्म इन्डस्ट्रीमा अघि भन्दै हुन्थ्यो अमिताभ बच्चन, सलमान खान, त्यो चिजहरूले त्यो दिनमा केही अर्थ राख्दैन। उहाँहरू यो संसारको निम्ति कस्तो व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूको प्रतिष्ठा, उहाँहरूको सोहरत, उहाँको इज्जत, उहाँको लोकप्रियता कस्तो छ त्यो हामीले देखेका छौँ, सुनेका छौँ। ती चिजहरूले केही फरक पार्दैन। त्यो दिनमा उहाँ ती व्यक्तिहरूभन्दा अगर यदि हामी इसाई भएकोले हामीले परमेश्वरले दिनुभएको काम, कर्तव्य, उत्तरदायित्वलाई यदि निर्वाह गरेका छौँ भने उहाँहरूभन्दा त्यो दिन हामी कल्पना गर्न सक्दैनौँ, त्यति महान अनि त्यति उच्च हामी हुनेछौँ। हिब्रूको पुस्तकले भन्छ त्यो दिन त जब हाम्रो त्यो निर्णायक दिन हुनेछ, जब हामीले हाम्रो निर्णय लिनेछौँ, तत्पश्चात हिब्रूको पुस्तकले भन्छ हामी त्यति महान हुन्छौँ जो स्वर्गमा भएका स्वर्गदूतहरूले तपाई हाम्रो सेवा टहल गर्नेछन्, तपाई हाम्रो महिमा गर्नेछन्। हामी त्यति महान हुनेछौँ, हामी त्यति उच्च हुनेछौँ। भले हामीलाई यो संसारमा, यो समाजमा अहिले हामीलाई कसैले गन्दैन, कसैले चिन्दैन, तर हाम्रो इज्जत, मान, प्रतिष्ठा यी सबै कुराहरू परमेश्वरको त्यो रजिस्टरमा, त्यो अभिलेखमा लेखिएको छ। ख्याल गर्नुहोस्, फेरि वचनले हामीलाई यो पनि भनेको छ, कतै कुनै पनि कुराको तितोपनले त्यसको जरो उम्रिएर हाम्रो जीवनलाई तितो बनाइदियो, अशुद्ध बनाइदियो भने त्यो मान, त्यो इज्जत, त्यो प्रतिष्ठा, त्यो उच्चताबाट फेरि हामी चुक्न सक्छौँ अनि त्यति बेला फेरि हामी नरकमा जानेछौँ। र अन्त्यमा म यहाँहरूलाई के भन्न चाहन्छु भने हामीले यो कुरा बुझ्नु जरुरी छ कि परमेश्वरले कुनै उद्देश्य राखेर हामीलाई यो संसारमा ल्याउनु भएको छ। अब हामी त्यो उद्देश्यको खोजी गरौँ र हाम्रो काम, कर्तव्य, उत्तरदायित्व निर्वाह गर्नमा तल्लीन हौँ, लागि परौँ, तन मन वचनले त्यो चिजलाई पुरा गरौँ र हाम्रा सृष्टिकर्ता परमेश्वरलाई आदर, भक्ति, महिमा अनि त्यो सम्मान र प्रशंसा दिँदै जाउँ। मैले अघि नै भने त्यति सजिलो छैन यो चिज पनि। हामी भन्छौँ परमेश्वरको महिमा गर्नु, परमेश्वरको प्रशंसा गर्नु, भजन गाउनु, आराधना गर्नु भन्ने शब्द हामी सहजै प्रयोग गर्छौँ, तर यो पनि त्यति सहज छैन, यो पनि त्यत्तिकै चुनौतीपूर्ण छ। किनकि मान्छेको हृदय, मान्छेको मन चञ्चल हुन्छ, त्यसलाई काबुमा राख्नु पनि चान्चुने कुरा होइन। जबसम्म हामी परमेश्वरप्रति एउटा भन्छ नि भक्ति, एउटा श्रद्धा जबसम्म हामी हाम्रो हृदयमा ल्याउँदैनौँ, तबसम्म त्यो चञ्चल हृदयलाई काबुमा राख्न पनि हामी असमर्थ हुँदैनौँ, सक्छौँ। तर पहिला हामीले परमेश्वरप्रतिको श्रद्धा, भक्ति, निष्ठालाई आफूभित्र ल्याउनलाई कोसिस गर्नुपर्छ, ल्याउनुपर्छ, अनि मात्रै हाम्रो प्रशंसा, आदर, भक्ति, महिमा परमेश्वरमा ग्रहणयोग्य हुन्छ। यदि त्यसो भयो भने हामी हाम्रो साई जीवनलाई, हाम्रो आत्मिक यात्रालाई हामी पुरा गर्न सक्छौँ। यसलाई त्यो एउटा विनिङ पोस्ट भन्छौँ नि हामी, त्यो एउटा लाइनसम्म हामी पुरा गर्न सक्छौँ। अनि त्यति बेला उहाँले हामीलाई अघि प्रेरित पावलले भने जस्तै त्यो जीवनको मुकुट उहाँले हामीलाई दिनुहुनेछ। यस कारणले सचेत रहनुहोस्। मानिस जन्मन्छ, हुर्कन्छ, बढ्छ, उसले गर्नुपर्ने सारा काम कर्तव्य उसले गर्छ।
तर मर्नुभन्दा अगावै हामीलाई उपदेशक 12:13 भनेअनुसार हामीले परमेश्वरप्रति गर्नुपर्ने काम, कर्तव्य, उत्तरदायित्वलाई हामीले निर्वाह गरौँ अनि परमेश्वरले हामीलाई त्यो जीवनको मुकुट दिनुहुनेछ। अन्यथा त्यस्ता धेरै उदाहरणहरू, दृष्टान्तहरू, एउटा वृत्त कथाहरू हामीले बाइबलमा पाउँछौँ कि जसले परमेश्वरको इच्छा पालन गर्दैन ती मानिसहरू अनन्त अनन्त अनि अनन्तसम्म विनाशमा, त्यो आगो र गन्धक दन्कने त्यो अग्निकुण्डमा भएको कुराहरू प्रभुले भन्नुभएको छ। र त्योबाट बच्नको निम्ति जब हामी परमेश्वरको सम्पूर्ण आज्ञाहरूलाई पालन गर्छौँ तब फेरि उहाँले भन्नुहुन्छ, म तिमीहरूलाई त्यो पवित्र मन्दिरको स्तम्भमा तुल्याउनेछु, म तिमीहरूलाई सेतो पत्थर दिनेछु, यो दिनेछु, त्यो दिनेछु। यति धेरै प्रतिज्ञाहरू प्रभुले हामीलाई गर्नुभएको छ। जब हामी उहाँको इच्छालाई पुरा गर्छौँ त्यो सारा इनाम, त्यो सारा प्रतिज्ञा, त्यो सारा एउटा के भन्ने एउटा इज्जत, प्रतिष्ठा, मान, मुकुट, सबै चिजहरू हामी एकसाथ पाउँछौँ। त्यो प्रभुले हामीलाई दिनुहुन्छ। यस कारणले हामी इन्साफको दिनको लागि, परमेश्वरले तोकिदिनु भएको त्यो दिनको लागि आजैदेखि तयारी हौँ, तयार गरौँ र एकले अर्कालाई यो कुराको निम्ति उत्साहित गराउँदै, शिक्षा दिँदै, हुर्काउँदै, हातैमालो गर्दै प्रभुमा अगाडि बढौँ। निश्चय नै हामी सबै एक दिन त्यो अनन्त जीवनको मुकुट प्राप्त गर्न हामी सफल हुनेछौँ। यहाँहरू सबैलाई धन्यवाद सुन्नुभएको निम्ति र आजको यो वचन सुन्ने अनि सुनाउने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्, प्रशस्तै मात्रामा आशिष दिनुभएको होस्, हाम्रो हृदयहरू खोलिदिनु भएको होस्, हाम्रो आत्माका द्वारहरू खोलिदिनु भएको होस्, हाम्रा समझ र विवेकका ढोकाहरू खोलिदिनु भएको होस्, ताकि परमेश्वरले हामीप्रति राख्नुभएको इच्छालाई पुरा गर्न सकौँ। धन्यवाद छ यहाँहरू सबैलाई। फेरि पनि जय मसीह।